शान्ति चाहिँ आइसक्यो, तर सामान एउटा चाहिँ दुईटा भारी छ भनेर बोलाएर लास्टमा एउटा छ। कस्तो लाग्यो? के गर्नु, म त सक भयो। चाहिँ मधेस सिस्नो मकै गुन्द्रुकहरू के खाने थियो, अहिले चाहिँ के पाउनु भयो भने चाहिँ पठाउनुहुन्छ। Everyone, welcome back to my new video. तपाईँ सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। अन्त आज चाहिँ म जाँदैछु पर, कहाँ जाँदैछु भने नि गाउँबाट मम्मीले मलाई चाहिँ सामानहरू पठाइदिनु भएको छ अरे क्या, अनि त्यही भएर जाने। अनि के पठाइदिनु भयो त्यो चाहिँ म भरे भिडियो बनाउँछु है। अनि म चाहिँ के भन्छ नि, म चाहिँ कि कति मिठा चिन्छु क्या साथीहरू। अब के पो भन्छ, टाउको कति साह्रो चिलाएको क्या। अनि कसरी मिठा चिन्छु भने नि साथीहरू, म चाहिँ मिठो मिठो सब्जी थियो भने म चाहिँ खाना अलिक धेरै खान्छु। अनि एउटै सब्जी बारम्बार खानुपर्ने भने चाहिँ म खानै खान्न होइन, त्यस्तो खालको व्यक्ति छु होइन साथीहरू। अनि आज चाहिँ मम्मीले के के पठाउनु भयो होला, म चाहिँ एकदमै एक्साइटेड छु। अन्त अब तुम्मालाई पनि यसो खुट्टा उयो गर्नु लाने पल्लोसम्म, त्यही भएर तुम्मालाई म पर्खिरहेको छु यहाँनिर। अनि अब यसो हेर्दै गर्नु होला भिडियो चाहिँ। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू। अन्त साथीहरू मेरो फेस चाहिँ अस्तिको भन्दा झन् साह्रो बिग्रियो क्या। आम्मामा, यो के भएर बिग्रिएको मलाई चाहिँ थाहा छैन होइन। तुम्मा चाहिँ मुख धुँदै हुन्छ भनेको के मान्दैन त, अब के गर्नु त? अनि भनेको मान्दैनन्, अनि के गर्नु भनेको। ल
हात्ती गाडी बोकेर आवाज।
त्यो रूपेश भाइकोमा, रूपेश भाइ अनि लट्ठी बोक्नु भएन। म चाहिँ भर्खर कपाल धुको साथीहरू। धुको अनि भर्खर ती पर जानलाई के यस्तै जाने नि। छि सबै चाक भिज्यो यार। तुम्मा र म चाहिँ बिस्तारै जान्छु। तुम्मा चाहिँ सधैँ पनि हिँड्नुहुन्छ क्या हरर पर होइन, त्यही भएर अनि
चान्दीको थेमा बिरानी
ल
बाबु
ए भोलि अनि कति बजी आउँछ अरे? यता माथि आउनुहुन्न अरे नि? ए ल तलै जानु अरे। ल साथीहरू अहिले हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला। तुम्मा र म चाहिँ हिँडिसकेको छु घरबाट होइन। तुम्मा भन्नु न। अनि अब चाहिँ मेरो साथी तुम्मै हुन्छ है, कता कता हिँड्ने डुल्ने, किनकि तुम्मालाई वाकको एकदम जरुरत छ नि त, खुट्टा खुम्चिन्छ, हिँड्नुपर्ने हुन्छ। त्यही भएर अब कता कता तुम्माले जाउँ भनिराख्नुहुन्छ दिउँसो, त्यही भएर जान्छौँ, भिडियो बनाउँछौँ होइन तुम्मा। ल हेर्दै गर्नु होला साथीहरू। हिँड्दै हुनुहुन्छ साथी तुम्माहरू। तुम्मा चाहिँ यो पहिला हामी नाच्दा नाचेर त्यो ग्रिन इन्टरनेसनल क्लब कि के भन्ने एउटा संस्था थियो, त्यहाँबाट हामीलाई दिनुभएको। यो धरानबाट यत्रो ठुलो भइसक्यो। अरे यो त फल्दो पनि रहेछ हौ, यहाँ माथि उयो पनि छ, दाना पनि छ। तर के को यो के को बिरुवा हो? यो हामीले नाचेर ल्याएको नि थाहा छ होइन सुस्मिता दिदीहरू हामी पहिला। अन्त बिर्से, यत्रो छिटिएको थियो बाजेले, यत्रो बनाइसक्यो। ल साथीहरू मेरो चाहिँ सामान आयो होइन, मैले चाहिँ ल्याएँ। दुइटा गरौँ थियो र बहिनीलाई बोलाएको छु, यहाँनिर बसिरहेको। अनि शान्ति चाहिँ आइसक्यो, तर सामान एउटा चाहिँ हाम्रो होइन अरे, त्यही भएर हाम्रो नादा भएर हामी चाहिँ जाँदैछौँ। दुईटा भारी छ भनेर बोलाएर लास्टमा एउटा छ। कस्तो लाग्यो? के गर्नु, म त सक भएँ, मेरो नादा भयो क्या साथीहरू। दुईटा भारी यो तिमीहरू के भन्यो, निगुरे निगुरे थियो क्या अर्कोमा चाहिँ। अरे हो कति धेरै निगुरे, कहिले भ्याउँदिनँ भन्दै थियो मम्मीले भनेर सम्झेँ। लास्टमा अहिले ऊ आइपुग्नु आँट्दा त अर्कैको भन्ने चाहिँ मेरो बेइज्जत भयो, नादा भयो।
उसलाई भोक लागिरहेछ अरे, बिचरालाई दुःख दियो नि त। आरिगातो गोजाइमासु। के भनेको मलाई थाहा छैन, उसले नै सिकाएको धन्यवाद अरे जापानिज भाषामा। रुमको हालत त्यस्तो छ साथीहरू। अब गलेर आयो भए पनि मम्मीले के पठाउनु भयो त्यो त हेर्नै पर्यो होइन। अनि म तपाईँहरूलाई पनि देखाउने छु। मेरो कपाल चाहिँ पुरा चिसो छ, यसो डल्लो पानी, किनकि पानी झर्छ नि त यहाँ अहिले। ल अब हेर्छु है त साथीहरू। ओ my God, कति गरौँ चाहिँ एक्लै त उचाल्नै नसकिने। फुकाल्छु अनि हेर्छु, जहिले कोठामा ल्याएर हेर्छु नि म चाहिँ सुरुमै। अरे मत्तु गोजाइमास गोजाइमास। मम्मी मम्मी नै मलाई चाहिँ यो पालुङ्गीको साग चाहिँ एकदमै मनपर्छ है साथीहरू। साह्रै पसिना आयो। लट्टेको साग मेरो फेभरेट हो। करेन्टको सुपसँग खानुपर्छ क्या। अनि अर्को हेर्नु, यो चाहिँ साथीहरू त्यो हो क्या, मसरुम हो होइन। यो चाहिँ यत्रो त छाता जस्तो हुन्छ नि, कोदो बारीमा मकै बारीमा कता कता पाउँछ नि, हो त्यो मैले जस्तैदेखि भनेको थिएँ ल। अनि म चाहिँ मासुहरू पनि खाँदिनँ, त्यही भएर यस्तो मसरुमहरू चाहिँ खाइरहनुपर्छ नि त। देख्न सक्नुहुन्छ एक प्लास्टिक छ। अनि म हेर्छु फेरि अर्को। यो चाहिँ मकैको चामल हो क्या साथीहरू। मकैको चामल अर्को चामलसँग मिसाएर खानुपर्छ, एकदमै मिठो लाग्छ मलाई चाहिँ। पहिला सानोमा चाहिँ म चाहिँ सिस्नु मकै गुन्द्रुकहरू केही खाँदिनँ थिएँ, अहिले चाहिँ यस्तो मिठो लाग्छ कहाँ पाउनु जस्तो हुन्छ क्या। अनि म चाहिँ यस्तोहरूको डिमान्ड गर्छु। कसरी देख्न सक्नुहुन्छ साथी, काँक्रा कति धेरै काँक्रा पठाउनु भएको। अनि यस्तो हो क्या साथीहरू, के भने अहिले चाहिँ अब गाडी अब बाटो बिग्रिएको छ र गाडी चाहिँ तल बाटो जान्छ क्या। अनि त्यही भएर माथि हाम्रो मम्मीहरूको सामान चाहिँ पुग्दैन घरसम्म चाहिँ, त्यही भएर चाहिँ अनि पठाउनुहुन्न क्या। अनि मान्छेहरू नजिकैको आउनुभयो भने चाहिँ पठाउनुहुन्छ। काँक्रा 2-3 वटा रहेछ। अनि ल इस्कुस इस्कुस टन्नै रहेछ। त्यसपछि चाहिँ हरियो मकै साथीहरू, हरियो मकै। अनि यति नै रहेछ साथीहरू। म यहाँ छ मकै र इस्कुस चाहिँ। अनि इस्कुस पनि मलाई चाहिँ एकदमै मन परिरहेको थियो नि त, त्यही भएर उसो साथीहरू एकछिन है, म चाहिँ यहाँ तल राख्छु सबै सामानहरू। याहु, तर छिप्पै रहेछ हौ काँक्रा। त्यो पठाएको सामान त अब म देखेर एकदमै खुसी भएको छु होइन। अनि अब मलाई चाहिँ फेरि कहिले पकाएर खुवाउँ जस्तो फिल हुन्छ क्या। म तपाईँहरूलाई देखाउँछु फेरि पनि। ल मकैहरू, ल यति नै हो आजको चाहिँ।